नमस्कार, मेरो नाम जीवनाथ खतिवडा हो। मेरो घर साबिक राजघाट 3 र हाल उर्लाबारी 8 मा पर्छ। म पेसाले शिक्षक हुँ। श्री अरनिको माध्यमिक विद्यालय राजघाटमा विगत 28 वर्षदेखि शिक्षण पेसामा संलग्न छु। म जन्मदै न्यून दृष्टि भएको व्यक्ति, -2800 पावरको यो अत्यन्तै बाक्लो र भद्दा चस्मा लगाएर म नजिकैबाट दृश्य पहिचान गरिरहेको व्यक्ति। विगत 1.5 वर्षदेखि मेरो नजिकैबाट हेरिरहेको आँखाको दृष्टि मा समस्या भएपछि नेपालका आँखा अस्पताल, भरतपुर आँखा अस्पताल, तिलगङ्गा आँखा अस्पतालमा गई आँखा परीक्षण गर्दा आँखाको रेटिनाको पर्दा उक्किएको कारणले अब दृष्टि आउन सक्दैन भने डाक्टरले भनेको र 4 पटकसम्म अपरेसन गर्दा नि सफल नभएको कारणले हाल म यो चस्मा केवल धुलो, हावा र घामबाट बच्नका लागि यो युज गरेको छु। म आँखाको हेरिरहेको दृष्टि गुमेपछि एक किसिमको पीडादायी अवस्थाको अनुभूति गरिरहेको मान्छे, तथापि पनि म दृष्टिविहीन व्यक्तिहरूले चलाउने सफ्टवेयर, जसलाई जज भनिन्छ नेपालीमा, दृष्टिवाचक सफ्टवेयरको माध्यमबाट आँखा देख्ने व्यक्तिले भन्दा पनि शुद्ध र छिटो ढङ्गबाट कम्प्युटर चलाउने काम गर्छु। यही कम्प्युटरले नै मलाई सहजता ल्याइदिएको छ। साथै म विगत केही वर्ष अगाडिदेखि दृष्टिविहीन व्यक्तिहरू या आँखा हेर्न समस्या हुने व्यक्तिहरूलाई कम्प्युटर ट्रेनिङ गराइ आएको छु र यो ग्रामीण अपाङ्ग सेवा सङ्घ मोरङ यो संस्था को म अध्यक्षको रूपमा रहेर दृष्टिविहीन व्यक्तिहरूलाई, विशेष गरेर दृष्टिविहीन व्यक्तिहरू अनि सिक्न चाहने अन्य शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि म कम्प्युटर सिकाउने काम गर्छु। विशेषतः यो दृष्टिविहीन व्यक्तिहरू यहाँ कम्प्युटर सिक्न आउनुहुन्छ, उहाँहरूलाई म सिकाउने काम गर्छु। यहाँ सिकेको उहाँहरूलाई कुनै पनि शुल्क म लिन्न। उहाँहरू आउनुहुन्छ, सिक्नुहुन्छ, कतिपय बस्नुहुन्छ। र म यति हो, मैले यो कम्प्युटर सिकाएको शुल्क लिने गरेको छुइनँ। मलाई यो कम्प्युटर सिकाउन यहाँ जुन किसिमको प्रेरणा, चाहना, यो अपाङ्गता भएका त्यसमा दृष्टिविहीन व्यक्तिहरूको दयनीय अवस्था, उहाँहरूको दिनचर्या लाई सहज बनाउने मेरो सोचका कारण म आफैले यो सेवाको रूपमा सञ्चालन गरेको छु। यहाँ धेरैजना आउनुहुन्छ, सिक्नुहुन्छ। यहाँ कम्प्युटर सिकेका दृष्टिविहीन भाइ बहिनीहरू विभिन्न सङ्घ संस्थामा कम्प्युटर कक्षामा काम गरिरहनु भएको छ। कोही भाइहरू साइबर चलाउनुहुन्छ आफै। र मैले कसैसँग म कम्प्युटर सिकाउँदैछु दृष्टिविहीन व्यक्तिहरूलाई, उहाँहरूको जीवन दिनचर्यालाई सहज बनाउँदैछु, आत्मनिर्भर र स्वरोजगार गराउने मेरो लक्ष्य हो। मलाई सहयोग गरिदिनुहोस् भनेर कसैलाई मैले भनेको पनि छैन र कोही दात्री निकाय, कोही यहाँ दाताहरू आउनु पनि भएको छैन। दृष्टियुक्त व्यक्तिहरू जो आँखामा धेरै टाढासम्म हेर्न सक्ने शक्ति छ, उहाँहरू कम्प्युटर चलाउन त्यसरी सक्नुहुन्न। तर दृष्टिविहीन व्यक्तिहरू जो दृष्टि छैन तर दृष्टियुक्त व्यक्तिहरूभन्दा पनि सहज ढङ्गले कम्प्युटर चलाइरहेको यो महत्त्वपूर्ण अवस्थालाई मध्यनजर गरेर कोही दात्री निकाय, कोही दाताहरू यहाँ आएर अब हामीले के सहयोग गर्नुपर्छ, यो दृष्टिविहीन व्यक्तिहरूलाई तपाईँले सहज बनाइदिएको रहेछ, कसैले पनि भनेको अवस्था चाहिँ छैन। तर पनि मेरो व्यक्तिगत आफ्नै चाहना हो। मानिसहरू सप्ताह पुराण लाउँछन्, गाई दान गर्छन्, मेरो यही हो एउटा धर्म भन्ने हिसाबले गरेको छु। पिछडिएका या सरकार र सरकार निकायहरूको नजरमा पर्न नसकेका दिनहीन जीवन बिताइरहेका अपाङ्गता भएका व्यक्तिहरूको अवस्थालाई सहज बनाउन, उनीहरूको हक अधिकारहरू प्राप्त गराई स्वरोजगार आत्मनिर्भर बनाउने उद्देश्य राखेर यो विगत 2058 सालमा यो संस्था स्थापना गरिएको। संस्थापना स्थापना पश्चात अपाङ्गता भएका व्यक्तिहरूका लागि यो संस्थाले धेरै महत्त्वपूर्ण काम गरेको छ। सर्वप्रथम अपाङ्गता भएका व्यक्तिहरू काठमाडौँ, पोखरा जस्ता सहरहरूमा मात्रै त्यहाँ सरकारले देख्ने, उहाँ बस्नेहरूलाई मात्रै के त भन्दाखेरि हक अधिकार सेवा सुविधाका योजनाहरू निर्माण गर्ने, तर ग्रामीण समुदायमा अत्यन्तै दुःखद जीवन बिताएर बसिरहेका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था पनि सरकार र सरोकार निकायहरूको नजरमा पुग्नुपर्छ। अनि हिंताबोध लिनु, डिप्रेसन हुनु त्यो ठिक होइन। उहाँहरूले पनि कम्प्युटर सिक्नुपर्छ, उहाँहरूले पनि सहज जीवन बिताउनुपर्छ भनेर मैले यो दृष्टिविहीनहरूले कम्प्युटर कसरी चलाउँछन् भन्ने बारेमा खोज गर्दै जाँदाखेरि उहाँहरूले फेरि नेत्र वर्णमाला यो दृष्टिवाचक सफ्टवेयरको उहाँले आफै सफ्टवेयरको निर्माण गर्नुभयो। उहाँ बितिसक्नुभयो अहिले। अब त्यसपछि मैले पनि आफू यसमा म आफू सक्षम भएँ। मैले यो के अरे दृष्टिवाचक सफ्टवेयर को सहायताबाट कम्प्युटर चलाउनमा आफू पोख्त भइसकेपछि मैले यहाँ आफैले मेरो संस्थामा महत्त्वपूर्ण कार्य चाहिँ अब यो हो भनेर मैले यहाँ सुरुवात गरेँ। मलाई मेरा विदेशमा बस्ने मेरा चिनजानका साथीभाइ आफन्तहरूले मलाई एक दुई थान कम्प्युटर सहयोग गर्नुभयो, उहाँहरूले गरेको सहयोग। तत्पश्चात मलाई त्यस्तो यहाँबाट स्थानीय स्तरबाट र यहाँ कम्प्युटर सिकेका सुनसरीका सरहरू हुनुहुन्छ, झापाका सरहरू हुनुहुन्छ, उहाँहरू यहाँ कम्प्युटर सिकेपछि विद्यालयमा गएर नेपाल सरकारको के अरे धारणा अनुसार आइसिटी माध्यमबाट चाहिँ उहाँहरू कम्प्युटरबाटै पढाउनुहुन्छ। अहिले सबैले विद्यालयमा सबैले कम्प्युटरबाटै पढाउनुपर्छ, आइसिटी को माध्यमबाटै पढाउनुपर्छ, नेपाल सरकारको यो धारणा छ, यो उसको आफ्नो शिक्षा ऐन नियममा पनि यो कुरा उल्लेख छ। तर आँखा देख्ने सरहरू आइसिटीबाट पढाएको मलाई थाहा छैन, तर दृष्टिविहीन सरहरू जो हुनुहुन्छ नेपाल सरकारको धारणा अनुसार आइसिटीबाट पढाउनुहुन्छ, उहाँहरू प्रोजेक्टरबाट पढाउनुहुन्छ। म आफै अरनिको माध्यमिक विद्यालयको नेपाली विषय शिक्षक हुँ। म के अरे पढाउँछु के अरे प्रोजेक्टरबाट, स्लाइडको माध्यमबाट, म पावर पोइन्ट बनाएर पढाउँछु, आफै पावर पोइन्ट तयार पार्छु। विद्यालयमा मलाई यस्तै जज जडित कम्प्युटर राखिदिएको छ, मलाई ल्यापटप उपलब्ध गराइदिएको छ, प्रोजेक्टर छ, म त्यसरी नै पढाउने गर्छु। विद्यार्थीहरू अत्यन्तै प्रभावित हुन्छन्। शिक्षकले किताब हेरेर चाहिँ के अरे अक्षर पढ्दै अनि विद्यार्थीलाई व्याख्या गर्दा त्यो प्रभावकारी हुँदो रहेनछ। किनभने जब विद्यार्थीहरूलाई यो यहाँ प्रोग्राम बनाइसक्यो, यहाँ पावर पोइन्ट बनायो, यहाँ विभिन्न किसिमका अडियोहरू हाल्यो पाठसँग सम्बन्धित, अनि त्यसपछि के त त्यो सम्बन्धित चित्रहरू त्यहाँ समावेश गरिसकेपछि अनि पावर पोइन्टबाट सिरियल्ली स्लाइड चलाउँदै पढाइदिने हो भने विद्यार्थी फिल्म हेरे जस्तो ठान्छन् त्यसलाई। अनि त्यो फिल्म जस्तो उनीहरूले ठान्छन्, प्रोजेक्टरमा भित्ताभरि देखिएको हुन्छ, अनि उनीहरूले दिमागमा क्याच गरिहाल्छन्। न उनीहरूलाई घोकाउनु पर्छ, न उनीहरूलाई के त भन्दाखेरि त्यहाँनिर रटाउनु नै पर्छ। तर किताब हेरेर पढाउँदाखेरि चाहिँ रटाउनु पर्छ, घोकाउनु पर्छ, हप्काउनु पर्छ, डर देखाउनु पर्छ, फकाउनु पर्छ, तर प्रोजेक्टरबाट पर्दैन। अहिले दृष्टिविहीन व्यक्तिहरूले यो जडित दृष्टिवाचक सफ्टवेयरको माध्यमबाट कम्प्युटर सिकिसकेपछि दृष्टिविहीन शिक्षकहरूले त्यसरी पढाउँदा अत्यन्तै प्रभावकारी पनि भएको छ। र म त यही काम गर्छु यहाँ। अहिले आँखा हेरिरहेको मान्छे, आँखा हेर्दा त म हिँड्थेँ डुल्थेँ, म सामाजिक क्षेत्रमा धेरै काम गर्थेँ। अहिले मलाई आँखा यस्तो भइसकेपछि मलाई बाहिर फेर हिँड्न गाह्रो छ, तर म यही कम्प्युटरमा जति बेलै पनि यहीँ हुन्छु, जति बेलै म यहाँ कामै गरिराखेको हुन्छु। अहिले यतिसम्म कि के अरे कुनै व्यक्तिका समस्याहरू परे भनेदेखि टाइप गर्नु, प्रिन्ट गर्न यहीँ म कहाँ हुनुहुन्छ। म उहाँहरूलाई पैसा पनि लिन्न, मेरो क्षमता प्रतिभा छ, मैले किन लिनु, म लिन्न, म गरिदिन्छु। अनि अर्को सजिलो छ, हामीलाई यो मनिटरको आवश्यकता छैन। यो मनिटरलाई यो हामी निभाएरै काम गर्छौँ, यो यहाँ छोप्ने थियो कपडा, यसको काम हामीलाई छैन। तपाईँहरू देखिराख्नु भएको छ, म मनिटर यहाँ राखेको छु, त्यसपछि यहाँ किबोर्ड राखेको छु, मलाई त्यो हेर्नु आवश्यक छैन र यो नै पनि चाहिँदैन।
यही चाहिन्छ। तर यो किन त राख्नुपर्छ भन्दा यो कहिलेकाहीँ समस्या आइदिन्छ। कहिलेकाहीँ यो के अरे किबोर्डले मात्रै पनि ट्याब र के अरे एरोले मात्रै कतिपय कुरा बटनले भेटिदिँदैन। त्यो बेला माउस चलाउनु पर्ने हुन्छ। माउस चलाउँदाखेरि अब दृष्टि भएको मान्छे चाहिन्छ, त्यस्तोमा चाहिँ अब यो चाहिन्छ। नत्र साँच्चै भने दृष्टिविहीन व्यक्तिहरूलाई मोनिटरको आवश्यकतै छैन। र म त पहिला अलिअलि दृष्टि हुँदाखेरि निभाउँथेँ म, किनभने यो उज्यालो आइदिएपछि असर गर्थ्यो आँखालाई। अब अहिले त त्यो पनि छैन। यो दृष्टिवाचक सफ्टवेयर कम्प्युटर हो।
Desktop.
म सबभन्दा पहिले माउसले यसलाई रिफ्रेस गर्दैछु।
Context menu.
उसले त्यहाँनिर देखाइदिइरहेछ डायलग बक्स।
New submenu B. Sort by sub refresh.
रिफ्रेसिभको म बटनमा पुगेँ, Refresh गरेँ।
Desktop.
अब म
Desktop. Start menu. Search box edit search Chrome Microsoft Office.
Word प्याडमा पुगेँ।
Document 1 Microsoft Word. Document 1 Microsoft Word document edit multi-line.
उसले बताइदियो त माइक्रोसफ्ट अफिसमा पुगेको छ प्रोग्राम र त्यो ब्ल्याङ्क खाली छ भन्दैछ उसले। म यसलाई सर्वप्रथम भाषा यो अङ्ग्रेजीमा छ अहिले।
JIBANADAKADIAADA.
अब मैले यहाँ लेखेको छु मेरो नाम। उसले अब मैले शुद्ध लेखेँ कि लेखिनँ भन्ने कुरो उसले यहाँ बताइदिन्छ।
Spelling error Jibanath Khatiwada.
Spelling arrow जीवनाथ खतिवडा भनिदियो। अब यहाँ देख्ने तपाईँहरूले त्यहाँनिर अन्डरलाइन देख्नुहुन्छ, त्यसलाई एरो भनिदियो उसले। यो गल्ती उसले फल्ट देखाइदियो। यो उसले फल्ट देखाएको कारण यो अक्सफोर्ड डिक्सनरीमा छैन जीवनाथ खतिवडा। अक्सफोर्ड डिक्सनरी कम्प्युटरमा हुने भएको हुनाले जीवनाथ खतिवडा उसले फल्ट बताइदियो उसले। मैले सरसर्ती वर्ड प्याडमा त लेखेँ, तर अब म स्कुलमा पनि कम्प्युटरमै काम गर्छु। म यो अपाङ्ग सङ्घको कार्यालय हो। म त्यसपछि प्याडहरूमा सबै म के अरे प्याडहरूमा चिठी पत्रै टाइप गर्छु। अब कसरी लेटर प्याडमा गर्ने म त्यो पनि तपाईँहरूलाई ल।
Running context menu. 2.
यहाँ के छ त भन्दाखेरि विभिन्न व्यक्तिहरू आउनुहुन्छ, विभिन्न नगरपालिका गाउँपालिकाबाट सिफारिस माग्नुहुन्छ उहाँहरू। यहाँ मिक्लाजुङ गाउँपालिकाका प्रमुखलाई सिफारिस गरेको छ। अब म यहाँ तपाईँहरू आउनुभएको छ। यो दृष्टिविहीन व्यक्तिहरूले कसरी कम्प्युटरमा काम गर्दो रहेछन् यो तपाईँहरूले धेरै चासो राख्नु हो। तपाईँहरूप्रति म आभारी छु र तपाईँहरूलाई म यहाँ एउटा आभारसहितको धन्यवाद ज्ञापनको पत्र तयार पार्दैछु र तपाईँहरूलाई म मेरो संस्थाको तर्फबाट यहाँ आभार सहित धन्यवाद प्रकट गर्दै मैले पत्र तयार पारेको छु। यो पत्र म अब प्रिन्ट आउट गरेर तपाईँहरूको हातमा दिन्छु।
Reader Firefox.
यो प्रिन्ट आउट भइसकेको छ। म आफै नेपाली भाषाको शिक्षक, 28 वर्षको काम गरेको, त्यसमा शुद्धता म आफैमा छ। कम्प्युटर नेपाली हामीले चलाउने यो वर्णमाला हो, युनिकोड। युनिकोड पनि यो जहाँ अफिसहरूमा अहिले प्रयोग भइरहेको छ युनिकोड, त्यो युनिकोडसँग यो मिल्छ। म अब फेसबुकमा गएर अनलाइनका साथीहरूसँग कसरी अडियोमा कुरा गर्ने या भोइसबाट कसरी कुरा गर्ने म त्यहाँ कुरा गर्न गइराखेको छु।
Pages. Start a voice call with Jayanarayan. Untitled. Messenger alert. Alert contacting. Ringing.
गयो, घन्टी बज्यो।
Sending response.
तपाईँले देखिराख्नु भएको छ मलाई?
मैले देखिरहेको थिएँ उहाँलाई चाहिँ।
यसरी कुरा हुन्छ। अब यसलाई हामी यसरी क्लोज गर्छौँ। अब
Leave site.
Leave छाड्छस् भन्दैछ उसले।
Leave button 1 2. Cancel button 2. Leave button 19.
leave, मैले लिभ उहाँलाई छाडिसकेँ।
Lower secondary license 2 of 12.
म नेपाली निमावि नेपाली विषय शिक्षक हुनाले मसँग नेपालीका छन् 8को।
Compulsory Nepali BS first 1 of 12. Application C slash Chrome
Nepal सरकार शिक्षा मन्त्रालय
सुन्नुहोस्,
dial.
अन्तर्गत शिक्षा विभागको आर्थिक सहयोग तथा विकास सङ्घले दुई सबै प्रकाशन विकास प्रबन्ध पेज नम्बर ३.
जस्तो कि तपाईँले पहिलोपल्ट उसले गाता भन्यो, पहिले गातादेखि भित्र विषय सूची हुन्छ, विषय सूची पढिदिँदैछ अब पेज नम्बरसहित।
Gopal Prasad Rimal.
कसरी क्लासमा पढाउनुहुन्छ त तपाईँहरू?
Microsoft Word document 1.
अब power point आफ्नै बनाएर भन्ने कुरा यहाँ धेरै आँखा देख्ने हामी जम्मा 35 जना शिक्षक स्टाफहरू छौँ, नमुना विद्यालय हो।
Microsoft Word document page 1.
35 जनामा कोही पनि माइक्रोसफ्ट पावर पोइन्ट कोही पनि बनाउनु सरहरू अब खोइ गरेको देखिँदैन, अब आउँदैन नि होला भनेर कसरी भन्नु, गरेको देखिँदैन। तर माइक्रोसफ्ट पावर पोइन्टबाट म पढाउने गर्छु। अब त्यसका आफ्नै सिस्टमहरू छन्। उहाँहरू जनताका दुःख सुखमा कहिल्यै पनि रुचि राखेको पाइएन। अहिले लकडाउनको यो मार छ, लकडाउन खोले तापनि घोषित रूपमा मौखिक रूपमा लकडाउन खुल्ला छ, तर यहाँ आन्तरिक रूपमा जनताहरू सचेत छन्, अझै लकडाउनमा छन्। यो घडीमा जनताहरूले धेरै दुःख पाइराखेको अवस्था छ, विद्यार्थीहरूले दुःख पाइराखेको अवस्था छ, तर सरकारको सोच त्यतापट्टि छैन। सरकार खालि सत्ता कसरी टिकाइराख्ने, सत्तामा कसरी पदमा बसिराख्ने, त्यस्तो एउटा लुछाचुँडी उनीहरूले बाहिर ल्याइराखेको अवस्था छ। सत्ताधारी पार्टीभित्रै हेरौँ, प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री नछाड्ने अनि आफ्नो अध्यक्ष नछाड्ने, त्यही पार्टीको अर्को समूह प्रधानमन्त्री पनि छाड अध्यक्ष पनि छाड भनेर दबाब दिइरहने, त्यहाँभित्रको खिचातानी, त्यहाँभित्रको विवादले अहिले उग्र रूप लिएको देख्दाखेरि लाग्छ यी राजनीति गर्ने व्यक्तिहरू, यी नेताहरू यदि पैसा र पदकै आवश्यकता थियो, त्यसैको लोभ लालच थियो भने किन पञ्चायत विरुद्ध राजनीति गरेका? त पञ्चायतमा प्रवेश गरेका भएदेखि त्यसबेलै उनीहरू दरबारभित्रका हुन्थे, प्रधानमन्त्री हुन्थे, मन्त्री हुन्थे, देश विदेश घुम्थे, सम्पत्ति धेरै कमाउँथे। यदि सम्पत्ति र पद प्रतिष्ठाकै त्यस्तो लालचा थियो भने त्यस बेला चाहिँ के त भन्दाखेरि जनताको राजनीति गर्ने, गरिब जनताहरूलाई प्रजातन्त्र प्राप्त गराई प्रजातन्त्रकै माध्यमबाट उनीहरूको जीवनस्तर उकास्ने, देशलाई समुन्नत बनाउने भनेर न पञ्चायती विरुद्धमा लागेका हुन्। अहिले जब पञ्चायती शासन समाप्त भयो, देशमा बहुदल आयो, बहुदलपछि गणतन्त्र, लोकतन्त्र हुँदै हुँदै अहिले गणतन्त्रात्मक शासन व्यवस्था छ, तर शैली चाहिँ पञ्चायतकै छ। अब लाग्छ अहिलेका वर्तमान राज्य सञ्चालकहरू या वर्तमान राजनीतिक पार्टीका शीर्ष नेतृत्वहरू हिजोको पञ्चायतकालीन अवस्थाका भन्दा पनि अत्यन्तै के भन्ने यसलाई, निरङ्कुश, अत्यन्तै के त भन्दा तानाशाह, अत्यन्तै के त भन्दाखेरि सत्तालोलुप, पदलोलुपमा चाहिँ प्रमाणित भइसकेको त उहाँहरूले नै के त भन्दा यहाँ देखाइसक्नुभयो। त्यसो हुँदाखेरि यो राज्य व्यवस्था सञ्चालन गर्ने नेताहरू अनि त्यसपछि सत्ताभन्दा बाहिर बसेका पार्टीका नेताहरू म अब देश र जनताप्रति त्यस्तो गहिरो धारणा छ जस्तो लागेको छैन। यहाँ तपाईँहरू सुन्दै हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयले भदौ 15 गतेदेखि परीक्षा लिने अरे, रुटिन सार्वजनिक गर्यो अरे। त्रिभुवन विश्वविद्यालयले यदि त्यसो गरेकै हो भने त्रिभुवन विश्वविद्यालयका ती योजनाकारहरू, कुलपति, उपकुलपतिहरू, उनीहरूको नजरमा विद्यार्थी काठमाडौँभरिका मात्रै छन् जाँच दिने। त्यसमा आफ्नो आफ्नो घरमा बसेका छन् अनि परीक्षा दिन मास्क लाएर चाहिँ के त भन्दाखेरि परीक्षा हलमा जान्छन् र छुट्टा छुट्टै बसेर दूरी कायम गरेर परीक्षा दिन्छन्, त्यो सोचेको छ। तर उनीहरूले के सोच्न सकेका छैनन् भने नेपालमा जम्मा 77 जिल्ला छन्, 77 जिल्लाभरिका छेउ कुना ग्रामीण समुदायका विद्यार्थीहरू पनि काठमाडौँमा पढिराखेका थिए। अहिले लकडाउनको कारणले उनीहरू आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो घरमा छन्। अब यो भदौ 15 गतेदेखि परीक्षा सञ्चालन गर्दाखेरि उनीहरू यहाँ आउनुपर्छ। यो कोरोनाको महामारीमा उनीहरूले यहाँ बाध्य हुनुपर्छ कसैका घरमा बस्न या होटलमा या डेरामा बस्न। त्यसपछि त्यहाँ उनीहरूलाई कोरोनाले अझै अप्ठ्यारोमा पार्छ, त्यहाँ सजगता कम हुन्छ, यो कुरो उनीहरूको दिमागमा छैन। अनि भदौ 15 गतेदेखि परीक्षा रुटिन निकाल्छन्। काठमाडौँभरिका भेल्लीभरिका मात्रै मान्छे विद्यार्थी छन् भन्ने सोचेको छ। अब भदौ 1 गतेदेखि चाहिँ विद्यार्थी भर्ना, भदौ 15 गतेदेखि क्लास सुरु भनेर चाहिँ अहिले शिक्षा मन्त्रालयले धारणा बनाइराखेको छ। हरेक के त भन्दा विद्यालयमा प्रायःजसो 80% विद्यालयहरूमा कोरोना सङ्क्रमित आशंकित व्यक्तिहरूलाई त्यहाँ क्वारेन्टाइनमा चाहिँ के त भन्दाखेरि अस्पतालले क्वारेन्टाइन स्कुललाई बनाएर राखेको छ। अब त्यहाँ कसरी विद्यार्थीहरू आउने? अनि भदौ 1 गतेदेखि भर्ना कार्यक्रम हुनासाथ एउटा विद्यालयमा मिनिमम 300 जना विद्यार्थी हुन्छन् मिनिमम। अब हाम्रो त नमुना विद्यालय, हाम्रो त हजारको हाराहारीमा छ। अब त्यहाँनिर 300 जना मात्रै विद्यार्थी भएको विद्यालयमा पनि 300 जना अभिभावकहरू के त भन्दा नाम लेखाउनु कन्टिन्यू आउने, उनीहरूले त्यहाँनिर सम्भावना छैन दूरी कायम गर्ने, सतर्कता अपनाउने सम्भावना छैन। अनि त्यसपछि त्यहाँ आशंकित व्यक्तिहरूलाई त्यहाँ राखिएको छ 14 दिनका लागि। यस्तो अवस्थामा विद्यार्थी भर्ना नि सम्भव छैन। भदौ 15 देखि हामी जापानमा बसेका छैनौँ, अमेरिकामा बसेका छैनौँ, हामी त नेपालमा छौँ। नेपालमा भदौ 15 गतेदेखि विद्यार्थी एडमिसन गर्दाखेरि भदौ 15 देखि क्लास सुरु गर्दा 2 मिटरको दूरीमा विद्यार्थीलाई राखेर पढाउने के भौतिक साधन छ? त्यो क्षमता छ विद्यालयहरूमा? ती कोठाहरू पुग्छन् अनि ती शिक्षक पुग्छन्। एउटा बेन्चमा 2 जना विद्यार्थी, ल 2 मिटरको दूरीमा एउटा 6 फिटको बेन्च हुन्छ, ल 2 मिटर ठ्याक्कै हुन्छ वल्ला छेउ पल्ला छेउ। तर त्यो बिच अब अगाडि बसेका दुईजना विद्यार्थीदेखि ठिक पछाडिको बेन्चलाई त खाली राखिदिनु पर्यो डेस्कलाई त, फेरि ती भइदिने भने त ती पछाडि अर्को त हुनु भएन। त्यस किसिमले एउटा डेस्क बेन्चलाई एउटा सेटलाई खाली गर्दै फेरि दुईजना खाली गर्दै दुईजनाका दरले विद्यार्थी राख्न कतिवटा कोठा चाहिन्छ। अनि त्यसपछि त्यसरी लु आलो पालो गर्दा हुन्छ अरे, 2 सिफ्ट लाउँदा हुन्छ अरे, शिक्षक खै? यस्तो यो दिवा सपना मनमा जे लाग्यो त्यही राज्य गरिरहेको छ अहिले। यहाँ कहाँ अदालत छ देखिहाल्नु पनि। आजभन्दा 8.5 वर्ष अगाडि यही धरान माइती भएकी गीता ढकाल, धरानको माथि लक्ष्मी चोक उनको माइती घर हो। ती गीता ढकाललाई बिहा गर्ने रञ्जन कोइराला जो डिआइजी प्रमुख, के अरे सशस्त्रका डिआइजी, जनताको सुरक्षाको ठेक्का लिएर बसेका व्यक्तिले आफ्नै श्रीमतीलाई भयावह ढङ्गले हत्या गरेर सरकारी गाडीको दुरुपयोग गरेर त्यो गाडीभित्र लास राखेर चितवनको आसपासको नदी किनारमा लगाएर एक्लै चिता बनाएर आफ्नै स्वास्नीलाई डराउँदै गरेको अवस्था देखेपछि गाउँलेले कब्जामा लिएर जिम्मा लगाएका रञ्जन कोइरालालाई अब 11.5 वर्ष बाँकी छँदै जनतालाई अन्याय परेका जनतालाई न्याय दिलाउँछु भनेर कसम खाएर तिनै जनताको करबाट तलब भत्ता खाइरहेका प्रधान न्यायाधीश स्वयंको निर्णयबाट जेल मुक्त गराइयो। के यो सही छ? गीता ढकाल फेरि अर्को पटक हत्यामा परिन्। उनका माइतीप्रति अर्को पटक वज्र प्रहार भयो राज्य सरकारले गर्दाखेरि, राज्य सरकारको निकायको जिम्मेवार अदालत ती निर्णयले गर्दाखेरि।
हजुर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
र अन्त्यमा यो राजनीतिक सन्दर्भका कुरा गर्दा त रगत उम्लेर आउँछ। हेर्नुहोस्, म 14 वर्षको कलिलो उमेरदेखि पञ्चायती विरुद्धमा हिँडेको मान्छे, मेरा आँखा त्यो बेला नि कमजोर थिए, -1100 पारको चस्मा लाउँथेँ। त्यो बेलाको म त्यस्तो अवस्थाको मान्छेलाई प्रयोग गरेर चाहिँ के त भन्दा सङ्गठनमा गाउँ गाउँमा सङ्गठन गर्न प्रयोग गरियो। तर आज म यो अवस्था हुँदाखेरि तिनै मान्छेहरू छँदैछन् जीवित, तर त्यो पञ्चायतका ती दर्दनाक कालहरूमा, ती काला काल रात्रिमा चाहिँ आफ्नो ज्यान छाडेर स्वास्थ्यको परवाह नगरी हिँड्ने त्यो जीवनाथ खतिवडा अहिले के अरे दृष्टिविहीनको अवस्थामा छ अरे, तर पनि ऊ सामाजिक क्षेत्रमा क्रियाशील छ अरे। अध्यापन कार्यमा त्यहाँ भएका सबैभन्दा शिक्षकहरू मध्येमा चाहिँ के त भन्दा ऊ नेपाल सरकारको धारणा अनुसार आइसिटीबाट पढाइराखेको छ अरे। उसलाई एकचोटि भेट्नुपर्छ, कसैले पनि सोचेको अवस्था छैन। म यसरी के त भन्दाखेरि अपाङ्गता भएका व्यक्ति, त्यसमा नि दृष्टि गएको अवस्थाका व्यक्तिहरूलाई म सूचना तथा सञ्चारको पहुँचमा ल्याउन एक्लै कमर कसिरहेको छु यो लोकेसनभित्र। कोही के गर्दैछस् भनेर आएको अवस्था छैन। यस्तो घडीमा म त धैर्य गर्छु, तपाईँहरूलाई म खुल्ला भन्छु, यदि तपाईँहरू म जस्तै आज हेरिराख्नु भएको अनि भोलिपल्ट दृष्टि जानु हो र तपाईँहरूसँग यतिको प्राविधिक क्षमता नहुनु भनेदेखि यसको साइड इफेक्ट भनेको सुसाइड हुन्छ। तर हामी धैर्य छौँ।
हामी त दृष्टियुक्त व्यक्तिहरू जो आफूलाई म टाढा टाढा देख्छु भनेर घमण्ड गर्नेहरूका लागि चुनौती दिएर बसेका छौँ। त्यसैले तपाईँहरू आउनुभयो, म अत्यन्तै खुसी छु। यो दृष्टिविहीन व्यक्तिहरूले कसरी कम्प्युटर दृष्टियुक्त व्यक्तिले भन्दा सहज, सरल र शुद्ध ढङ्गले चलाउँदा रहेछन् भन्ने कुराको आज तपाईँहरूले यहाँ आएर अवलोकन गर्नुभयो। यो तपाईँहरूले पुर्याएको सबभन्दा ठुलो सहयोग हो। यसको लागि म आभार प्रकट गर्दछु।
E-scan antivirus AV edition for Windows. System is
उसले हामीलाई बताइदिइरहेको छ, जजले ई स्क्यान एन्टिभाइरस अपडेट गर भन्दैछ उसले अहिले।
Stealth alert.
उयो छिन छिनमा यसरी बताइदिन्छ। यो खुल्ला हुन्छ मेरो जति बेलै, यसैको सहारा हुन्छ हामीले जति बेलै निर्देशन। त्यसमा तपाईँहरू आउनुभयो, म अत्यन्तै खुसी छु, अत्यन्तै तपाईँहरूप्रति आभार प्रकट गर्दछु। मैले लिखित रूपमा, मैले मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट लिखित रूपमा पनि तपाईँहरूलाई मैले आभार पत्र हस्तान्तरण गरेको छु। र तपाईँहरूका म धेरै तपाईँहरूका प्रोग्रामहरू युट्युब मार्फत म हेर्छु। अब हेर्छु नै भन्नुपर्छ, कतिले त आँखा देख्दैन हेर्छु भन्छन्, त्यो एउटा खिल्ली हो, किन हेर्नका लागि चाहिँ दृश्य हुनु पर्दैन। के अरे सबै कुरा के त भन्दाखेरि महसुस हो। अब तपाईँहरू यसरी नै अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीन व्यक्तिहरू जो दयनीय अवस्थामा छन्, जो सहारा छैन, अनि त्यसपछि बाँचौँ कि मरौँ, यो जिन्दगी हो कि यो के हो, यो हामी सजीव हौँ कि निर्जीव हौँ, जस्तो दोधार अवस्थामा रहनुभएका व्यक्ति वर्ग र समुदायसँग तपाईँहरू पुग्नुहोस्, मेरो कामना छ। अनि तपाईँहरू सञ्चारकर्मी हो, तपाईँहरू के त भन्दाखेरि जनताका सुख दुःखलाई जस्ताको तस्तै चित्रण गरेर सरोकार निकायहरू समक्ष पुर्याउने एउटा वाहक हो। तपाईँहरूले यो कुरा सन्देश लगिदिनुहोस्। दृष्टि भएका आँखा देख्ने, टाढा टाढा आँखा देख्ने व्यक्तिहरू कम्प्युटरको पहुँचमा सक्षम छैनन्, तर जोसँग दृष्टि छैन तर उनीहरू कम्प्युटरमा अत्यन्तै के त भन्दाखेरि अग्रसर छन्, क्षमतावान छन्। त्यो क्षमतालाई प्रयोग गर्न राज्यले कन्जुसाइ गर्नु हुँदैन। जसको दृष्टिविहीनहरूको क्षमता जहाँ जहाँ कम्प्युटरमा जे जे छ, यी स्थानीय स्तरमै पनि वडा कार्यालय छ, नगरपालिका छ, बोर्डिङ स्कुल छन्, सरकारी स्कुलै पनि छन्, सहकारीहरू छन्। त्यहाँनिर के त भन्दा चिठी पत्र टाइप गर्ने, मेल इमेल चेक गर्ने, अनि त्यसपछि कम्प्युटरका सारा काम गर्ने कम्प्युटर कक्षमा जिम्मेवारी दिनुपर्छ। र जसले आँखा नदेख्ने व्यक्तिहरूलाई हामी त आँखा देख्दैनौँ नि भनेर हिंताबोध भएर बस्नुको सट्टा आफ्नो तालिम केन्द्रमा लगेर तालिम दिएर चाहिँ के त भन्दा सक्षम बनाएको छ कम्प्युटरमा। त्यस्तो सङ्घ संस्थाहरूप्रति तपाईँहरूले कति सहयोग पुर्याउनु भएको छ र तपाईँहरूले अपाङ्गता क्षेत्रमा राज्यले छुट्याउन अराएका बजेटहरूलाई कहाँ कहाँ प्रयोग गर्नुभएको छ, कतिजना अपाङ्गता भएका व्यक्तिहरू यसबाट लाभान्वित भएका छन्, यो कुरा स्थानीय निकायहरूमा गएर सोधिदिनुहोस्। तपाईँहरूले गर्ने सहयोग यो हो। तपाईँहरूप्रति आभारी छु, खुसी छु। यो तपाईँहरूको अपाङ्गता भएका व्यक्ति र एउटा निरीह वर्ग, अपाङ्गता होस् या गरिबी होस्, त्यस्तो समुदायमा तपाईँहरू पुगिराख्नु भएको छ। तपाईँहरूको युट्युबहरूमा म हेरिराखेको छु, अझै पुग्नुहोस्। समाजमा हेपिएर रहेका, राज्यले वास्ता नगरेका त्यस्ता व्यक्ति वर्ग र समुदायको बिचमा जानुहोस्, यसरी नै कुरा बुझ्नुहोस्, यसरी नै अध्ययन र अवलोकन गरिदिनुहोस्, त्यसलाई सरोकार निकायहरू समक्ष पुर्याइदिनुहोस्। ती अपाङ्गता क्षेत्रमा छुट्याइएका बजेटहरू यस्ता सार्थक काममा लगानी गर्न त्यहाँ सुझाव दिनुहोस्। तपाईँहरूसँग मेरो यो अनुरोध हो, मेरो यति नै छ कुराहरू।